सामान्य प्रशासन मन्त्री पदभार ग्रहण पश्चात आफ्नो मन्त्रालयमा उपस्थित हुनुभएको छ। आदरणीय दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सहप्रवक्ता।
आज थप अहिले अब यसमा भन्नुपर्ने कुराहरू आज केही पनि छैन हैन। मैले थप अब यसपछिका मिटिङहरूमा चाहिँ बृहत रूपमा हामीले छलफल गर्नुपर्नेछ। पक्कै पनि हामीले चाहिँ जनतालाई फिल हुने गरेर हामी काम गर्नुपर्नेछ। त्यसरी कसरी गर्न सकिन्छ, किनभने यहाँहरू सबैजना चाहिँ यहाँ भनौँ न सबैजना अनुभवी हुनुहुन्छ है। त्यही भएर त्यसरी कसरी जाने, के गरेर जाने भन्ने कुरा अब आउने मिटिङहरूमा हामी फेरि छलफल गर्नेछौँ। आजका लागि चाहिँ थप अहिलेलाई यति नै गरौँ, यतिमै हुन्छ। अर्कोचोटि फेरि हामी बसेर चाहिँ महाशाखागत हामीले चाहिँ कुरा गर्नुपर्ने हुन्छ, डिटेलिङ कुराहरू गर्नुपर्ने हुन्छ। पक्कै पनि अलिकति फरक तरिकाले मेरो काम गर्ने शैली छ, त्यो हजुरहरूले थाहा पाउनुहुन्छ होइन। विगतमा त्यो सबैको साथ सहयोग मलाई रहनेछ भन्ने कुरा मैले अपेक्षा गरेको छु। अहिलेलाई यति नै।
सहकारी परियोजना मन्त्रालयमा म सचिव मदन भन्छु। योजना महाशाखा प्रमुख गणेश प्रसाद भट्टराई। ए ल हजुर, सहयोग गरिदिनु। म त उहाँ निस्किनै नसकेर। हुन्छ सर, एउटा फाइल सिम्पल तयार गरेर केही फरक पर्दैन। ए हो, ए ल हुन्छ, त्यसो भए म यहाँ बस्नु मात्रै हो। हजुर हुन्छ हजुर, ल ल हजुर, एकदमै चाहिँ शुभकामना। ल अर्को प्रति छ, अर्को ल्याउनु त मलाई अहिले अब।
यहाँहरू धेरैजना जानकार हुनुहुन्छ, धेरैलाई यो समस्या आज मैले यहाँ सुनाउँदै गर्दाखेरि त्यसको समाधान के हुन्छ, आगामी दिनमा हामी बस्दा त्यसको समाधान सहित बस्नेछौँ, के हुन्छ, कसरी गर्न सकिन्छ भन्ने कुराहरू पनि यहाँबाट सुझावहरू आओस्। र यो मन्त्रालयले गर्ने काम कारबाहीका विषयमा म अलि बढी जानकार छु, किनभने भूमि व्यवस्था अब म कञ्चनपुरबाट प्रतिनिधित्व गर्ने भएको भएर त्यहाँ भूमिका समस्याहरूदेखि लिएर र सहकारी हजुरहरूले जान्नुभएको छ होइन, सहकारीका विषयमा हामी अवगत छौँ। सहकारीका समस्याका विषयमा, सहकारीको त्यो समस्याग्रस्त सहकारीका विषयमा पनि म अरूभन्दा बढी जानकार चाहिँ यो मन्त्रालयले गर्ने काम कारबाहीको विषयमा जानकार छु। त्यही भएर के गर्न सकिन्छ, कसरी गर्न सकिन्छ भन्ने कुरा सबैजना मिलेर जाने हो। सबैजना हजुरहरूको सुझाव, सल्लाह सुझाव चाहिन्छ, सँगै मिलेर जाउँ। आज चाहिँ अलिकति समय कम भएको भएर चाहिँ बृहत रूपमा छलफल गर्न सकिएन। फेरि पनि हजुरहरूसँग बसेर इन्डिभिजुअली हामीले काम गर्नुपर्नेछ। अब हामीसँग समय कम छ। एभ्री डे हामीले चाहिँ पब्लिकलाई, किनभने यो मन्त्रालयले गर्ने काम कारबाही भनेको प्रत्यक्ष जनतासँग जोडिने हो होइन, जनताले फिल गर्न पाउँछ। त्यही भएर त्यही हिसाबले हामी अगाडि बढ्नुपर्छ। यहाँहरूको साथ सहयोग चाहियो। र अब हामी फर्दर फेरि पनि भोलि पर्सिमा हामी फेरि यसै गरी नै हामी मिटिङ अर्गनाइज गरेर इन्डिभिजुअली के हुन्छ समस्या पनि र त्यसको समाधान के हुन्छ भनेर पनि हामी लिखित रूपमा हामी बस्नेछौँ।